अहिले चाहिँ हामी यो समय भनेको चाहिँ अब लगभग 8:30 बजीको यो समय हो। हामी चाहिँ अब अहिले यो स्वामी चोकदेखि सिधै स्टुडेन्टतिर लाग्दैछौँ। मणिकुमार लिम्बू, गरिमा डान्स सेन्टर र म सानु राजा थेगिम दुईजना चाहिँ आज स्पेसली कफी खाउँ यस्तो मौसममा भनेर हिँडेको। यो लाइन नभएपछि चाहिँ कफी पनि नहुँदो रहेछ, गाह्रोको कुरा चाहिँ यहाँनिर छ है। अनि अहिले चाहिँ ठ्याक्कै यो देखिएको दृश्य छ नि, ठ्याक्कै यो चाहिँ स्टुडियमभन्दा अगाडिपट्टिको है। अनि आज चाहिँ यति शीतल छ, यति रमाइलो छ होइन, राम्रो पनि छ, सिमसिम पानी परिरहेको छ होइन। धरानको मौसम चाहिँ यति रमाइलो छ क्या यहाँनिर। अब हेर्नुहोस्, निकै अँधेरो पनि देखिन्छ, तर यो हुस्सुले गर्दा होला अब एक किसिमको मान्छेलाई रमाइलो भइरहेको छ। अनि हामी चाहिँ अब यो माथि भुस्रेमा एउटा कफी सप छ होइन, त्यो कफी सपतर्फ लाग्दैछौँ। आज लाइन नभए पनि कतिपय ठाउँमा चाहिँ अब इन्भर्टरहरू हुन्छ होइन, त्यस कारणले गर्दाखेरि कफी त्यतातिर चाहिँ पाउँछ कि भनेर हामी जाँदैछौँ। यो स्टुडियमभन्दा ठ्याक्कै देख्न सक्नुहुन्छ, स्टुडियमकै अगाडिबाट हामी जाँदैछौँ। यति रमाइलो छ कि आमामामा, हेर्नुहोस् पुस माघको हुस्सु जस्तै धरानमा धरानको वेदर यस्तो राम्रो छ। यो गर्मी मौसममा भएको कारणले पनि हाम्रो लागि स्पेसल टिप्स नै भयो यो। अब हामी चाहिँ भगवती स्कुल को अगाडिपट्टिबाट अब हामी पर धरान भालुचोकबाट खाडा लाइन भुसे अमरहाट जोडिने लाइनतिर जाँदैछौँ, त्यो हाइवेतिर। शीतल छ आज है, सिम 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 पानी परिरहेछ। भगवती स्कुलको प्राङ्गण देखाइदिनु त यो। केही स्कुलै देखिँदैन अहिले हुस्सुले गर्दाखेरि। ल हेर्नुहोस् त, पिपलको फेदमुनिबाट हामीले यो दृश्य देखाइरहेछौँ। यो पिपलको रुखहरू, ठुलो ठुलो पिपलको रुखहरू छ यहाँनिर। र भिडियो चाहिँ हाम्रो मणिकुमार लिम्बू सरले गर्दै हुनुहुन्छ अनि म चाहिँ अहिले स्कुटी कुदाइरहेको छु। रमाइलो छ धरान। अब हाम्रो कफी सप पनि आउन आँट्यो, धेरै माथि छैन, यहीँ नजिकै है। कफी सपसम्म चाहिँ कन्टिन्यू हाम्रो भिडियो हुनेछ र कफी सपलाई पनि हामी अलिकति सर हामी कफी सपलाई पनि यसो क्यामेरामा देखाउनेछौँ। पानी परेको चाहिँ र अब निरन्तर पानी परेको चाहिँ लगभग 2 दिनै भइसकेको छ होइन। मौसम यस्तो भइरहेछ भने आज चाहिँ निकै मौसम होइन, अब चिसो अनि त्यही माथि हुस्सु। लाइन चाहिँ अब अहिले 33 केबीको मेन लाइनै बिग्रेको कारणले गर्दा धरानमा चाहिँ अहिले विद्युत छैन। त्यही नभएको कारणले गर्दा पनि अब जुन जुन कफी सपहरू चाहिँ अहिले चलिरहेको छैन। अब यहाँको कफी सप चाहिँ कस्तो छ भनेर हामी आउँदैछौँ। चट्ट कफी सप आयो है, अब चाहिँ मान्छेहरू एउटै देखिँदैन भनेपछि यहाँ पनि यो कफी सप पनि लाइन नभएको कारण बन्द हुनसक्छ। त्यही पनि हामी सोधेर बुझेर हामी यहाँनिर कफी खानेछौँ। भिडियो चाहिँ गरिराख्नुहोस् है कफी सपमा पनि यसो सोधिदिने। अब हामी कफी सपतिर देखाइदिउँ त। चाहिँ कफी खान आएको छौँ यहाँनिर होइन, बस्ने ठाउँ चाहिँ छ, सोध्नुपर्छ। आज लाइन नभएर कफी छैन है। त्यही मैले त्यही भएर हामी आएको नि। यहाँ पनि अहिले यही प्रब्लम रहेछ होइन। अब यो विद्युत नभएको कारणले गर्दाखेरि धरानमा चाहिँ अब अहिले कफीहरू छैन। म 5बाट, हाम्रो मणि सर चाहिँ 15बाट, हामी अहिले 11को हाम्रो अञ्जना म्यामको कफी सपमा पनि गयौँ, त्यहाँ पनि त्यही प्रब्लम, अनि अरू ठाउँ पनि गयौँ छैन। अनि अहिले हामी यहाँ चाहिँ धरान 13को यो के भन्छ यसलाई, फुस्रे कफी सपमा पनि यहाँ यस्तो रहेछ। ओके, ठिकै छ, भरे भोलि आउँला नि है। हस्, ल। ओह्रालो झर्नु ल। यताबाट झर्नु, यताबाट झर्नु।
जताबाट राम्रो होला त्यताबाट राम्रो।
यो चाहिँ धरानको माथिल्लो भेग, निकै हुस्सु लागेको छ। अहिले हामी चाहिँ यो धरान परिक्रमा गरिरहेको छौँ। अहिले यो धरानको उत्तर साइड चाहिँ धेरै हुस्सु रहेछ क्या, यहाँहरूलाई हामीले भिडियोमा देखाइरहेको छौँ। भने धरानको भान्चोकदेखि तलतिर चाहिँ फेरि हुस्सु कम छ। लाइट पनि बाल्नुपर्छ। अब हामी कफी नपाएपछि चाहिँ यो मौसमको वेदरमा होइन, अब स्पेसली हामी चाहिँ कफी खाएर मजा लिने भनेको, तर अब धरानभरि नै विद्युत नभएर कफी चाहिँ अहिले नभएको अवस्थामा अब हामी चाहिँ चिया खाएर भए पनि कफीको फिलिङ्समा चिया खान्छौँ है। अब हामी चाहिँ अहिले हामी जानकी चोक आइपुग्यौँ ठ्याक्क है। यहाँहरूलाई यो चोक हामी देखाउँदैछौँ, जानकी चोक आइपुग्यो। अब जानकी चोकदेखि हामी चाहिँ फेरि अब दक्षिणतर्फ लाग्यौँ भनेको अब यो बाटोबाट चाहिँ अघि हामी आउँदै गरेको जुन स्टुडियमकै अगाडि जोडिन्छ। आज धरान धेरै रमाइलो छ यो गर्मी याममा होइन। आजको मौसम भनेको चाहिँ यस्तो हुस्सु लागिरहेको छ, धेरै मान्छेहरू खुसी देखिन्छ। कहिलेकाहीँ अब यस्तो मौसम रमाइलो पनि हुन्छ, विशेष गरेर अब यो गर्मी याम हो कि। आज चाहिँ असार 5 गतेको दिन हो, भनेको त गर्मी हो। गर्मी मौसममा यो मौसम बनिदिनु भनेको चाहिँ अब स्पेसली अब हामीलाई चाहिँ एउटा रमाइलो पल हो। त्यसैले पनि धरानमा धेरै अब मान्छेहरू खुसी छन्। हामी पनि घुमिरहेको छौँ। लाइन छैन, लाइन नभएपछि अब कतिपय कामकाजहरू पनि हुँदैन होइन। गरिमा डान्स सेन्टर पनि आज लाइन हिजोदेखि लाइन गएको कारणले गर्दाखेरि बन्द छ। अनि सर पनि अब यसरी हामीसँग टुर गरिरहेको छ, म पनि यसरी हिँडिरहेको छौँ। हेर्नुहोस् हुस्सु लागेको छ। हामी चाहिँ अहिले ठ्याक्कै यो स्टुडियमको अगाडिबाट फेरि हामी ओह्रालो झर्दैछौँ। यस्तो हुस्सु लागेको छ कि हेर्नुहोस् त, लाइटहरू बालेर हामी कुदिरहेको छौँ गाडीमा। हेर्न सक्नुहुन्छ अगाडि यो स्टुडियम हो, स्टुडियमको अगाडिबाट हामी झर्दैछौँ ओह्रालो। निकै जाडो पनि छ, जाडो भइरहेको छ अहिले, चिसो अलिअलि सिमसिम सिमसिम पानी होइन, अनि चिसो मौसम, अनि फेरि यस्तै हुस्सु, रमाइलो छ, रमाइलो छ आज धरान। मैले अघि तपाईँहरूलाई जानकारी गराएको थिएँ कि यो धरानको चाहिँ उत्तर दिशामा चाहिँ बढी हुस्सु लागेको थियो भने दक्षिण चाहिँ अलिक कम कम हुँदै र भान्चोकदेखि तलको प्लटतिर चाहिँ अब धेरै नै कम छ। त्यहाँनिर छ्याङ छ होइन, उज्यालै छ, थोरै मात्रामा महसुस गर्न सकिन्छ हुस्सु। यहाँहरूलाई अहिले भिडियोमा देख्दै हुनुहुन्छ होइन, हुस्सु अलिक कम हुँदै जाँदैछ। हामी अब जनपथ चोक धरान 16, यहाँदेखि अब तल अब शनि चोक आउँछ। भिडियोमा देख्न सक्नुहुन्छ यहाँहरूले। जति तल धरानको चाहिँ यो तपाईँको यो दक्षिण एरियातिर जति हामी बढ्छौँ नि त्यति हुस्सु चाहिँ कम छ। समी चोक आइपुग्यौँ हामी। ल हेर्नुहोस् छ्याङ्ग छ यहाँनिर, हुस्सु कम छ। त्यो चाहिँ अहिले धरानको उत्तर एरियातिर अमरहाट खुस्रेतिर चाहिँ अत्यधिक हुस्सु लागिरहेको छ। अब यहाँदेखि तल चाहिँ हामी गणेशमान चोक। धरानको आजको वेदर है, तपाईँहरू घरमा बसी बसी पनि हेर्नुहोस् होइन। कोही विदेशतिर हुनुहुन्छ होला, देश विदेशतिर, कोही अरब कन्ट्रीतिर हुनुहुन्छ होला, कोही अब हङकङतिर युकेतिर हुनुहुन्छ होला। भए पनि हाम्रो धरानको वेदर कस्तो छ भने तपाईँलाई महसुस हुन्छ। यो भिडियोबाट तपाईँहरूलाई अलिकति भए पनि मजा लाग्नेछ। आफ्नो गाउँठाउँ, आफू जन्मेको, पढेको, हुर्केको ठाउँ गाउँहरू हेर्नु पाउँदाखेरि त्यसै पनि हाम्रो मन खुसी त भइ नै हाल्छ होइन। त्यही माथि पनि स्पेसली अब आज धरानको यो वेदर चाहिँ यस्तो भएको कारणले गर्दा मैले भिडियो गरेँ, तपाईँहरूसम्म पुऱ्याउन म पनि सफल भएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो यो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब त पक्कै पनि गर्नु नै हुनेछ, किनभने म धराने भएको कारणले गर्दा पनि धरानको वेदर मात्र होइन, धरानमा भएका हरेक कुराहरूलाई चाहिँ म पोस्ट गरिरहनेछु। धरान चाहिँ हाम्रो खेल्ने आँगन भएकोले गर्दा पनि हामी धरानमै अब कर्म गर्छौँ, धरानमै रहिरहन्छौँ। त्यसैले गर्दा धरानको हरेक कार्यक्रमहरू चाहिँ यो युट्युब च्यानलबाट पोस्ट गर्नेछौँ। र मैले अघि भने धरानको यो जति हामी दक्षिण बेल्टतिर जान्छौँ नि त्यति नै हुस्सु कम छ। अब अहिले यहाँहरूले देख्न सक्नुहुन्छ हुस्सु छैन, अब यहाँ चाहिँ हुकी जस्तो मात्र महसुस हुन्छ। अब हामी चाहिँ ठ्याक्कै चतरा लाइनको यो रोडसँग जोडिन्छौँ है। यहाँनिर धेरै सहरहरूमध्ये एउटा सुन्दर सहर हो, सफा सहर हो, शान्त पनि हो। विशेष गरेर धरानमा चाहिँ अब राई लिम्बूहरूको अलिकति बाक्लो बसोबास रहेको ठाउँ पनि रहेको छ होइन। र यो चाहिँ एउटा कलाकारहरूको एउटा उर्वर भूमि पनि हो धरान। धरान संस्कार संस्कृति विभिन्न जात जातिहरूको होइन। धरानमा चाहिँ उत्सवहरू पनि मेलाहरू पनि भइरहन्छ। यहाँनिर त्यस्तो फेस्टिभलहरू चाहिँ धेरै मनाउने गरिन्छ। आज धरानको मौसम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब हामी चाहिँ नारायण चोक आइपुग्यौँ। नारायण चोकमै बस्नुहुने, यहीँ जन्मिनु हुने हुर्किनु हुनेहरूलाई त कति रमाइलो नै लाग्यो होला यो दृश्य हामीले देखाउँदाखेरि। यहाँहरू कता कता हुनुहुन्छ देश परदेश होइन। यो नारायण चोकको चाहिँ ठाडो लाइन हो होइन। हामी चाहिँ झर्दैछौँ अहिले। अब ठ्याक्कै हामी चाहिँ अब चोकमा पुग्छौँ। त्यसरी आउँदैछ नारायण चोकका पनि अब साथीभाइहरू आफ्नो देशतिर हुनुहुन्छ होइन। यो दृश्य हामी तपाईँहरूलाई पनि देखाउँदैछौँ। ल हेर्नुहोस्, हामी चोकमा आइपुग्यौँ, धरान 10 नारायण चोक। अब हामी यहाँबाट चाहिँ भानचोकतर्फ लाग्दैछौँ है। मतलब अब हामी पूर्वतिर लाग्यौँ है। राँगा चोक अर्थात् अहिले चाहिँ रमाइलो चोक भनेर पनि अब चिनिन्छ होइन। पहिले पहिले चाहिँ अब राँगा चोक भन्थ्यो। राँगा चोक चाहिँ किन भन्यो भन्दाखेरि पहिला राँगा अत्यधिक काटिन्थ्यो कि, त्यसकारण त्यो नामाकरण भएको थियो भने अहिले आएर राँगा चोक के भनिन्छ। अहिले हालमा आएर चाहिँ रमाइलो चोक भनिन्छ। यो दृश्य चाहिँ अब अहिले मोबाइलबाट हाम्रो गरिमा डान्स सेन्टरका नृत्य निर्देशक मणिकुमार लिम्बूज्यूले, मेरो साथी होइन, उहाँले भिडियो गरिराख्नु भएको छ। म बिचमा गइरहेको छु, तपाईँहरूलाई जानकारी पनि गराइरहेको छु। आज धरानको मौसम यति सुन्दर, यति शान्त होइन, यति शीतल भएको छ चाहिँ मैले हामी गरिरहेको छौँ। हामी अब पूर्व भानचोकतर्फ लागिरहेका छौँ। यहाँहरूलाई यो भिडियो निरन्तर रूपमा देखाइरहेका छौँ। कहाँसम्म अब हामी जाँदैछौँ, अहिले हाम्रो गरिमा डान्स सेन्टर जान्छ होला। अब यहाँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, किनभने मैले अघि पनि जानकारी गराएँ, धरानमा भएका गतिविधिहरू हामी खिचेर पोस्ट गरिरहनेछौँ। धरानमा रहनुहुने, धरानका आफन्त, साथीभाइ, इष्टमित्र सबैको लागि चाहिँ एउटा यो च्यानल होइन, म धरानमा भएका हरेक कार्यक्रमहरू सबै म खिचेर पोस्ट गरिरहनेछु। त्यसले गर्दा पनि यो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। अब हामी सैनिक चोक होइन, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कस्तो रमाइलो छ। पुतली लाइनको मेन घरे पुल हाम्रो घटे पुल। र अर्को कुरा के छ भन्दाखेरि अब धरानको यो पुतली लाइनमा पनि अहिले चाहिँ तपाईँको पुतली लाइनदेखि अलिकति भित्र आचार्य लाइन र यो कलेजको लाइन बिचमा चाहिँ सपिङ मलको छेउमा चाहिँ अहिले वान वे भएको छ, यहाँले देख्न सक्नुहुन्छ होला। अब हामी माथितिर जाउँ होइन।
हजुर।
अब हामी चाहिँ तिमसिना खाजा घरमा पुग्दैछौँ। तिमसिना खाजा घर चाहिँ निकै चर्चित खाजा घर पनि हो। यहाँ चाहिँ कलाकारदेखि लिएर नेता, ठुटे नेता लिएर महानेता सब जमघट भएर चिया खाने ठाउँ हो होइन। यो त्यो स्थानसम्म आइसक्यौँ। यहाँ चाहिँ राम्रो मान्छे पनि नराम्रो मान्छे पनि सबै मान्छेहरू। सेवारो है सेवारो मामा, ए मामा नमस्ते।
नमस्ते।
आइपुग्यौँ। अहिले मिनी कुमार हाम्रो मामा पनि हुनुहुँदो रहेछ। हामी धरान चाहिँ लगभग सबै परिक्रमा गऱ्यौँ है। भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। धरानमा भएका गतिविधिहरू राम्रा नराम्रा यी सबै कोसेली स्वरूप तपाईँहरूलाई हामी पोस्ट गर्नेछौँ भन्दै आजलाई बिदा चाहन्छु। हस्त सबैको जय होस्। सेवारो नमस्कार नोगेन।